राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल साउन महिनाको 24 गते शनिबारको दैनिक राशिफल। मेष राशि, सुख सुविधा प्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा डुब्न सक्छ। अध्ययनमा ध्यान दिएमा उत्कृष्ट उपलब्धि मिल्नेछ। पुराना साथीभाइहरूसँग पुनः भेटघाटको सम्भावना देखिन्छ। निजी सम्बन्ध सार्वजनिक गर्न उपयुक्त समय हो। घर परिवारको भावना बुझेर काम गर्दा सम्बन्ध बलियो बन्नेछ। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, प्रेमीको स्वास्थ्य वा कार्यक्षेत्रमा समस्या आउन सक्छ, जसले मन निराश बनाउन सक्छ। यद्यपि भावना साटासाट गर्न पाएमा मानसिक शान्ति मिल्नेछ। मौसमी रोगको सानो जोखिम रहेको छ। सचेत रही कार्यमा लाग्दा प्रतिष्ठा र सम्मान प्राप्त हुनेछ। व्यापारिक बैठक र नयाँ सम्झौताको सम्भावना देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरिबिरी बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, पारिवारिक वातावरण सहज रहनेछ, तर सन्तानको इच्छा बुझ्नुपर्ने समय आएको छ, जसले खर्च बढाउन सक्छ। आजको मेहनतले भविष्यमा छात्रवृत्ति वा विशेष अवसर ल्याउनेछ। आर्थिक शुभ समाचार पाउन सकिनेछ। ज्ञान र अनुभव बढ्नेछ। सम्झौता वा करारका लागि अनुकूल समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्दचेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, व्यस्त दिन हुनेछ। यद्यपि केही समय परिवार र छोराछोरीको लागि छुट्याउनु राम्रो हुन्छ। गोपनीयता भङ्ग गर्ने प्रयास हुन सक्छ, त्यसैले व्यक्तिगत कुरामा सावधानी अपनाउनुहोला। मन एकोहोरो बन्न सक्छ। लड्ने वा चिप्लिने सम्भावना छ। बोल्दा संयमता अपनाउनु राम्रो हुनेछ, नत्र वरिष्ठसँग विवाद हुने सम्भावना देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईलाई लाभ अवश्य पनि मिल्नेछ। सिंह राशि, योजना र व्यवस्थापन राम्रोसँग मिलाउँदा फाइदा हुनेछ। पुराना स्मृति र विषयले मन अल्मलिन सक्छ, तनाव बढ्न सक्छ, तर आफूलाई संयमित राख्नु बुद्धिमानी हुनेछ। दाजु बहिनी वा गुरुसँगको सहायताले जटिल कुरा समाधान हुनेछ। आत्मसुधारको राम्रो अवसर पनि मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रिम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, जीवनसाथी र परिवारबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। आर्थिक समस्यामा प्रयास गर्दा समाधान आउनेछ। अभिव्यक्तिमा निखार आउँछ, जसले व्यक्तित्व विकासमा मद्दत पुर्याउनेछ। प्रतिस्पर्धामा अग्रता लिने सम्भावना देखिन्छ। भौतिक लालसाले मानसिक अशान्ति दिन सक्छ। लक्ष्य प्राप्त हुने तर इच्छाहरू बढिरहने समय हो। आजको लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आफ्नो मनले चाहेको काम गर्न पाउँदा प्रसन्नता मिल्नेछ। स्वास्थ्य ठिक रहनेछ, तर भ्रम र लोभले अनावश्यक जिम्मेवारी बढाउन सक्छ। प्रेम सम्बन्धमा चिसोपन आउन सक्छ। औषधि, काष्ठ वा फर्निचर व्यवसायमा लाभ मिल्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरिबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, थकान वा मानसिक दुविधाको अनुभूति हुन सक्छ। बजेट सन्तुलनमा राख्नु आवश्यक छ। लगानी गर्दा सोच विचार गरेर अघि बढ्नु राम्रो हुनेछ, नत्र धोका हुन सक्छ। निर्णय लिनुपर्दा मन डगमगाउन सक्छ। साथी वा सहकर्मीको सहयोग लिनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, व्यक्तित्व विकास र भौतिक सुखको खोजीमा नयाँ विचार जन्मनेछ। लक्ष्यप्रति दृढ भएमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध प्रगाढ हुने समय हो। काममा ढिलो भए पनि विशेष कार्य सम्पादन हुनेछ। प्रेमीबाट उपहार वा विशेष सन्देश प्राप्त हुन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, वाणी र ज्ञानको प्रयोग हुने पेसामा लाभदायक समय आएको छ। नयाँ योजना वा प्रस्तावका लागि अनुभव र अन्तर्क्रिया महत्त्वपूर्ण हुनेछ। काममा ढिला सुस्ती भए पनि निरन्तर प्रयासले सफलता पाइनेछ। कारोबारी गतिविधिमा सन्तोषजनक लाभ प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। कुम्भ राशि, शत्रु वा प्रतिद्वन्द्वीहरूसँगको व्यवहार मिलाएर चल्नुपर्ने अवस्था आउन सक्छ। व्यक्तिगत कामभन्दा आफन्तको जिम्मेवारीमा समय बित्नेछ। आर्थिक कारोबार लाभदायक हुनेछ। नयाँ ठाउँमा लगानी सोचिएको छ भने राम्रो सम्भावना देखिन्छ। घर व्यवहार व्यस्त रहन सक्छ। कुनै अभिलाषा पूर्तिको सम्भावना छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मीन राशि, स्वास्थ्यप्रति सचेत रहनुपर्ने दिन हो। खानपानमा अरुचि लाग्न सक्छ। आफन्त र जीवनसाथीसँग भावना बाँड्नु राम्रो हुन्छ। गलत काम वा असामाजिक गतिविधिमा टाढा रहनु उत्तम हुन्छ। एकान्त चाहना जाग्न सक्छ तर बाध्यताले निराश हुन सक्छ। संयम अपनाउँदा दिन सामान्यतया सहज हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा प्रश्न उठेको छ, गुरुसँग कसरी भेटेर गुरुलाई कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने तपाई विश्वको कुनै ठाउँमा बसेर पनि हामीसँग चिना देखाउन सक्नुहुनेछ। हामीसँग आफ्नो परिवारको चिना विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि तपाईले हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधै फोन गर्न सक्नुहुनेछ या तपाई ती नम्बरमा वाट्सएप र भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा तपाई हामीलाई फोन गरेर आफ्नो समय बुक गरेर तपाईले हामीसँग आफ्नो चिना आफ्नै घरमै बसी बसी हेराउन सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र हामीले दिएका नम्बरमा फोन गरेर तपाईले आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।